मिनासान कोनिचिवा। 5 लेसनमा आइसक्नु भएको छ। आफूले आफूलाई भाग्यमानी ठान्नुहोस्। के भाग्यमानी ठान्नु सर, बोल्दा केही आउँदैन भन्नु होला फेरि। ओके, सो आज हामी के के पढ्दैछौँ? तामेनी, तामेनी नि योत्ते अथवा नि योरु, अनि खारा, कोतो खारा, ओखागे अथवा सेइदे अथवा नो दाखारा, यो सबै पढ्नेछौँ है त। तेरो कारणले यस्तो भयो, मेरो कारणले यस्तो भयो होइन, त्यो भन्छौँ नि, तपाईँको कृपाले चाहिँ राम्रो भयो, यो सबै कुराहरू आज हामी पढ्नेछौँ। आउनुहोस्, आज हामीले मेन फोकस केमा गर्छौँ त भन्दाखेरि यस्तो यस्तोको कारणले यस्तो यस्तो भयो भन्ने कुरा 5 लेसनले हामीलाई सिकाउँछ। त्यो कारणले सुरुमा पढौँ हामी तामेनी है त। कापी र कलम लिएर रेडी भएर बस्ने, मोबाइल फाल्ने है त। सरी, मोबाइल फेरि पढ्नुपर्छ। ओके, यसको अगाडि चाहिँ फुचुकै लाग्दो रहेछ है त। तामेनी भन्दा अगाडि फुचुकै लाग्दो रहेछ। इकिमासको इकु तामेनी हुँदो रहेछ, ताबेमासको ताबेरु तामेनी हुँदो रहेछ, नोरीमासको नोरु तामेनी हुँदो रहेछ। ओके, त्यसपछि चाहिँ ना केउसी छ भने ना तामेनी हुन्छ है त। त्यसपछि मेसी छ भने नाउन छ भने चाहिँ नो तामेनी हुन्छ। ओ खाने नो तामेनी, गाकुसेई नो तामेनी विद्यार्थीहरूको लागि मैले यस्तो यस्तो गरेँ होइन, सेन्सेई नो तामेनी टिचरको लागि। ओके, त्यो नो हुँदो रहेछ नाउन छ भनेपछि। यो चाहिँ तपाईँले लेख्नुपर्ने कुरा। अब हेरौँ त सेन्टेन्स। ल हेर्नुहोस्, कतै चाहिँ तामे मात्रै छ, नि छैन पछाडि, कतै चाहिँ नि पनि छ क्या। यो तपाईँ एकैछिनमा एक सेकेन्डमै पत्ता लगाउनुहुन्छ है त। किन हो त भन्दाखेरि यो पछाडि नि छ भनेपछि चाहिँ यो लागि भन्ने हुन्छ है त। नेपालीको मिनिङ लागि भने जस्तो, जस्तो हामीले भन्यौँ नि अघि ओ खाने नो तामेनी पैसाको लागि भने जस्तो, नि छ भने चाहिँ लागि, खाजोको नो तामेनी परिवारको लागि। तर नि छैन भनेपछि चाहिँ कारणले भन्ने हुन्छ है त। नि छैन भने डट कारणले। जस्तो हेर्नु सेन्टेन्स, आमेनो तामे मात्रै छ, तामे मात्रै छ भने कारणले। ओके, तामेनी छ भने चाहिँ लागि भन्ने सम्झिनुहोस्, एकदम सजिलो। आमेनो तामे भनेको के भयो त? के भयो त? यस, कारणले भयो क्या। आमेनो तामे पानी बर्सातको कारणले, सिआई भनेको म्याच है त, म्याच जो जस्तो केही खेलको म्याच हुन्छ नि त्यो चाहिँ सिआई भन्छ त्यसलाई। आमेनो तामे सिआईगा चिउसिनी नारीमासिता। चिउसी भनेको क्यान्सल है त, चिउसी भनेको क्यान्सल, चिउसी भनेको क्यान्सल। आमेनो तामे, आमे भनेको चाहिँ नाउन हो, त्यही भएर हामीले नो लगायौँ। आमेनो तामे सिआईगा चिउसिनी नारीमासिता, खेल क्यान्सल भयो। अर्को हेरौँ, बेउकी बिरामी, बिरामीको कारणले स्कुल बिदा बसे भन्नु पर्यो भने के गर्ने त? ओके, बेउकी भनेको बिरामी, बेउकी भन्ने नाउन हो, सो बेउकी नो तामे, बेउकी नो तामे बिरामी भएको कारणले भन्ने हुन्छ है त। बेउकी नो तामे सिगोतो यासुमीमासिता काम बिदा बसे अथवा गाक्को हो यासुमीमासिता स्कुल बिदा लिए भन्ने हुन्छ। किन लिनुभयो त? बेउकी नो तामे बिरामीको लागि होइन, बिरामीको कारणले, बिरामी भएको कारणले बेउकी नो तामे, बेउकी नो तामे। ओके, अर्को रिउगाकु सुरु तामे नि रहेछ है त, यसमा नि लागेको रहेछ। रिउगाकु सुरु तामे नि भनेको चाहिँ तामे नि भन्ने बित्तिकै लागि, पछाडि नि देख्नुभयो भने लागि भन्ने सम्झिनु होला। रिउगाकु भनेको विदेशी विद्यार्थीलाई चाहिँ रिउगाकु भन्छ है त। हामीले पढ्न चाहिँ विदेश आउँछौँ नि नेपालबाट, त्यसलाई चाहिँ रिउगाकु भन्छ, रिउगाकु। ओके, रिउगाकु सुरु तामेनी विदेशी विद्यार्थी बन्नको लागि, जानको लागि होइन, जे सम्झिनुहोस्। रिउगाकु सुरु तामेनी निहोङ्गो ओ बेङ्क्यौ सिते इमास, जापानिज भाषा स्टडी गर्दैछु। के को लागि स्टडी गर्दैछ त्यसले? तामेनी भनेपछि केही न केही गोल हुन्छ है त, किनभने यहाँ लागि हो तामेनी भनेको, यहाँ केही न केही गोल हुन्छ, केही न केही गोलको लागि काम गरेका छौँ भने हामीले चाहिँ तामेनी लगाउने। यहाँ हाम्रो गोल छ, के छ त? रिउगाकु सुरु विदेश पढ्न जाने हाम्रो गोल छ, त्यसैको लागि हामीले जापानिज भाषा स्टडी गर्दैछौँ। रिउगाकु सुरु तामेनी निहोङ्गो बेङ्क्यो सितेमास, जापानिज भाषा स्टडी गर्दैछु भन्ने मात्रै त अनि पढ्ने होइन तपाईँहरू, होइन? सो त्यसपछि अर्को छ दाइयत्तो। दाइयत्तो भनेको चाहिँ डायट गर्नु क्या, डायट अब घट्नु पर्यो घट्नु पर्यो भन्छौँ नि हामी 10 वर्ष अगाडिदेखि, तर घट्दैनौँ नि, त्यसलाई चाहिँ दाइयत्तो भन्छ क्या। के दाइयत्तो भनेको डाइटिङ है त। दाइयत्तो नो तामेनी डाइटिङको लागि, दाइयत्तो नो तामेनी लागि हुन्छ नि त, किनभने नि छ। दाइयत्तो नो तामेनी डाइटिङको लागि आमाई मोनो ओ ताबेमासेन, गुलियो चिज खान्न भनेको यो आमाईको खान्जी हो। आमाई, आमाई मोनो ओ ताबेमासेन, गुलियो चिज खाँदिन भनेको है त। दाइएत्तो नो तामेनी आमाई मोनो ओ ताबेमासेन। अर्को हेरौँ, खाजोकु भनेको परिवार, खाजोकु नो तामेनी परिवारको लागि, खाजोकु नो तामेनी परिवारको लागि हाताराई तेइमास काम गर्दैछु। के को लागि काम गर्दैछु त म? खाजोकु नो तामेनी परिवारको लागि हाताराई तेइमास काम गर्दैछु। केङ्को नो तामेनी हेल्थको लागि, केङ्को नो तामेनी हेल्थको लागि तपाईँ के गर्दै हुनुहुन्छ आफ्नो हेल्थको लागि? ओके, केङ्को, केङ्को भनेको हेल्थ, केङ्को नो तामेनी हेल्थको लागि यासाई हो ताकुसान ताबे तेइमास, यासाई तरकारी हो, ताकुसान ताबे तेइमास टन्नै खाँदैछु, ताकुसान ताबे तेइमास केङ्को नो तामेनी है त। फेरि केङ्को नो तामेनी। अर्को सेउराई नो तामेनी, सेउराई भनेको फ्युचर, सेउराई नो तामेनी तपाईँ के गर्दै हुनुहुन्छ सेउराई नो तामेनी फ्युचरको लागि? सो सेउराई नो तामेनी ओ खाने हो तामे तेइमास पैसा जम्मा गर्दैछु भनेको, ओ खाने हो तामेते इमास, तामेते इमास सेउराई नो तामेनी फ्युचरको लागि पैसा जम्मा गर्दैछु। बुझ्नुभयो? एकदम सिम्पल छ कुरा। तामे मात्रै देख्नुभयो भने यो अगाडिको कारणले भन्ने हुन्छ। जस्तो यहाँ आमे भनेको बर्सात, तामे देख्ने बित्तिकै बर्सातको कारणले पक्कै केही पछाडि भएको कुरा हुनुपर्छ है त। यो पानीको कारणले के भयो त? सिआइगा क्यान्सल भएछ, चिउसिनी नारीमासिता। अब हेर्नुहोस् त, हिको उकिनो तामे, के अरे बेउकिनो तामे बिरामीको कारणले चाहिँ के भएछ? सिगोतो हो यासुमासिता, काम बिदा बस्नु पर्यो। रिउगाको सुरु तामेनी विदेशी विद्यार्थी हुनको लागि चाहिँ निहोङ्गो हो बेङ्क्यो सितैमास, यो तामे नि आउन बित्तिकै चाहिँ लागि भन्ने हुन्छ। ओके, तामे नि एकदम सिम्पल थियो। तपाईँले एउटा सेन्टेन्स बनाउनुहोस् हेल्थको लागि एभ्री डे उन्दो एक्सर्साइज गर्दैछु भन्ने सेन्टेन्स बनाउनु पर्यो है त। हेल्थको लागि एभ्री डे उन्दो गर्दैछु भन्ने किसिमको सेन्टेन्स बनाउनु पर्यो। ओके, सो हामी जाउँ अब नि योत्ते नि योरुतिर है त। ओके, अर्को चाहिँ नि योत्ते अथवा नि योरुतिर जाउँ है त। योभन्दा पहिला पनि हामीले नि योत्ते भन्ने पढेका थियौँ। जस्तो कुनी नि योत्ते चिगाइमास, केही कुरा देश अनुसार फरक पर्छ भन्नलाई कुनी नि योत्ते चिगाइमास। अब त्यो त मान्छे अनुसार फरक पर्छ भन्नलाई हितो नि योत्ते चिगाइमास। त्यो त खानेकुरा अनुसार फरक पर्छ, कति खाने के गर्ने भन्ने कुरा भन्नलाई सरी वा ताबे मोनो नि योत्ते चिगाइमास, त्यो त खानेकुरा अनुसार फरक पर्छ हैन। डडडट नि योत्ते चिगाइमास भन्ने यस्तो किसिमको सेन्टेन्स बनाउँथ्यौँ। आज हामीले त्यही नि योत्ते पढ्नेछौँ। यसको अर्थ चाहिँ त्यो पनि अब मिलिहाल्यो हैन। यसको अर्थ चाहिँ द्वारा, जस्तो यो किताब रामद्वारा लेखिएको हो, हरिद्वारा लेखिएको हो भन्छौँ नि, सो त्यो किसिमको द्वारा पनि भन्न सकिन्छ। र अर्को चाहिँ त्यही कारणले, त्यसको कारणले, जस्तै हामीले यो तामे भनेको कारणले हो भनेको थियौँ नि, त्यस्तै किसिमको है त। जस्तो यहाँ हेर्नुहोस्, जिसिन भनेको भूकम्प, भूकम्पको कारणले यस्तो यस्तो भयो, यस्तोको कारणले यस्तो यस्तो भयो भन्नलाई हामीले नि यो ते लगाउँछौँ। तामेनी चाहिँ डेली लाइफमा बोल्दाखेरि धेरै युज हुन्छ होइन। अब हामीले अघि भनेको थियौँ तामे मात्रै भनेको पनि कारणले हो भनेका थियौँ होइन। त्यो चाहिँ आफ्नो पर्सनल कुराहरू धेरै आउँछ त्यसमा तामे, जस्तो ओ खाने नो तामे पैसाको लागि होइन, आफ्नो त्यो गन्जागोल जिन्दगीको बारेमा तामे लागि। यो चाहिँ नि योत्ते चाहिँ अब नेचुरल हुने कुराहरूको लागि, जस्तो भूकम्प आउने कुरा होइन, ठुलो बर्सात पर्ने कुरा, त्यसको कारणले भन्नुपर्दाखेरि चाहिँ नि योत्ते युज हुन्छ। र यो चाहिँ धेरै जस्तो न्युजहरूमा अनि लेख्दाखेरि धेरै युज हुने कुरा है त। ल हेर्नुहोस् सेन्टेन्स, योभन्दा अगाडि चाहिँ नाउन हुन्छ अनि नि योत्ते हुन्छ है त। ल हेर्नुहोस्, जिसिन भनेको भूकम्प, जिसिन भनेको भूकम्प, जिसिन, जिसिन भनेको भूकम्प है त। जिसिन नि योत्ते भूकम्पले गर्दा अथवा भूकम्पको कारणले जिसिन नि योत्ते ओ कुनो इएगा कोवारेता, धेरै घरहरू चाहिँ डिस्ट्रोइड भए भनेको है त। के कारणले रहेछ त? जिसिन नि योत्ते भूकम्पको कारणले रहेछ। जिसिन नि योत्ते ओ कुनो इएगा कोवारेता। अर्को हेरौँ है त, ताइफु भनेको आँधी बेरी हुरी, जापानमा आएको आइ गर्छ नि समुद्र नजिक हुँदा, सो त्यसलाई चाहिँ ताइफु भन्छ, ताइफु भन्छ है त। ताइफु नि योत्ते, ताइफु नि योत्ते, सो ताइफुको कारणले देन्स्यागा तोमारिमासिता, देन्स्या ट्रेन स्टप भयो भनेको के कारणले रहेछ त? ताइफु नि योत्ते, ताइफु नि योत्ते, ताइफुको कारणले रहेछ है त।
त्यसपछि अर्को हामीले हिको उकिगा केक्को नि नारीमासिता पनि भन्न सक्छौँ। ताइफुको कारणले ताइफुनी योत्ते हिको उकिगा केक्को नि नारीमासिता, प्लेन क्यान्सल भयो भनेको है त। हिकोउकी भनेको प्लेन, केक्को नि नारीमासिता भनेको क्यान्सल भयो भनेको, फ्लाइट क्यान्सल हुनलाई केक्को भन्छ, केक्को है त। अर्को हेर्नुहोस्, आतारासी गिजिउचु नयाँ टेक्नोलोजी, आतारासी गिजिउचु नि योत्ते नयाँ टेक्नोलोजीको कारणले अथवा त्यसले गर्दा हैन, जसरी बुझ्नुहुन्छ। आतारासी भनेको नयाँ, गिजिउचु भनेको टेक्नोलोजी, गिजिउचु भनेको टेक्नोलोजी। आतारासी गिजिउचु नि योत्ते सेइखाचुगा बेनरिनी नारीमासिता, लाइफ स्टाइल चाहिँ अलि सुविधाजनक भयो भनेको। अब पहिलाको मान्छेहरूभन्दा त आजभोलि हाम्रो धेरै सुविधा भएको छ नि त। कसरी भएको छ त? आतारासी गिजिउचु नि योत्ते नयाँ टेक्नोलोजीको कारणले हैन। अर्को हेरौँ, कोनो होन वा यो किताब चाहिँ, कोनो होन वा यो किताब चाहिँ युमेइन साक्का नि योत्ते, साक्का भनेको राइटर है त, साक्का राइटरलाई चाहिँ साक्का भन्छ। युमेइन साक्का नि योत्ते फेमस राइटरद्वारा खाकारेमासिता लेखिएको हो भनेको है त। फेमस राइटरद्वारा, यो योत्ते भनेको द्वारा पनि युज हुन्छ, मैले भनेको थिएँ। कोनो होन वा यो किताब चाहिँ युमेइन साक्का फेमस राइटर नि योत्ते द्वारा खाकारेमासिता लेखिएको हो भनेको है त, लेखिएको थियो भनेको। त्यसपछि अर्को हेर्नुहोस्, नि योरु है त। नि योरु हुनलाई यस्तो हुनु पर्यो, यतापट्टि नाउन नि योरु, यतापट्टि पनि नाउन है त, यतापट्टि पनि नाउन हुनु पर्यो अगाडि, अनि बिचमा नि योरु लाग्नु पर्यो र यतापट्टि पनि नाउन हुनु पर्यो है त। नि योरु लागेपछि यसबाट हुने भनेर बुझ्छु है त म नेपालीमा, जस्तो यो सेन्टेन्स हेरेपछि बुझिन्छ। जिसिनी योरु, ल हेर्नुहोस् यहाँ पनि जिसिनी योत्ते भन्ने थियो नि, जिसिनी योत्ते, तर यतापट्टि नाउन थिएन, यो ओइ भन्ने त के हो त, इ केउसी हो, नाउन केही थिएन। यस्तो बेलामा चाहिँ हामीले नि योत्ते नै लगाउँछौँ। नि योरु भनेको चाहिँ त्यसबाट हुने, केबाट हुने त? जिस्युनी योरु, जिसिनबाट हुने, भूकम्पबाट हुने। हिगाई भनेको क्षति, यो नाउन हो है त। यो जिसिन पनि नाउन भयो, यो हिगाई पनि नाउन हो, त्यसैले यता पनि नाउन यता पनि नाउनले चेप्नु पर्यो नि योरुलाई। जिसिनी योरु हिगाई वा ओ कि खात्ता देश, जिसिन भूकम्पबाट हुने क्षति चाहिँ ठुलो थियो भनेको है त। जिसिनी योरु भूकम्पबाट हुने, जिसिनी योरु भूकम्पबाट हुने, बाट हुने भनेर सम्झिनुहोस् न। जिसिनी योरु भूकम्पबाट हुने हिगाई वा ओकी खाता देश क्षति ठुलो थियो भनेको। अर्को हेरौँ, इन्टानेत्तोनी योरु इन्टरनेटबाट हुने, इन्टानेत्तोनी योरु इन्टरनेटबाट हुने गाकुस्यु गा फुएमासिता। गाकुस्यु भनेको स्टडी है त, सिक्ने, लर्निङ भनेको क्या। सो गाकुस्यु भन्छ है त, गाकुस्यु सिक्ने कुरालाई, किनभने आजभोलि सबैले इन्टरनेटबाट सिक्छन् धेरै कुरा, त्यही भएर इन्टानेत्तोनी योरु इन्टरनेटबाट हुने गाकुस्युगा फुएमासिता, गाकुस्युगा फुएमासिता, यसरी है त। अर्को हेरौँ, नागारा सुमाहो। नागारा सुमाहो भनेको चाहिँ त्यो ड्राइभ गर्दै चलाउनुलाई चाहिँ उन्तेन सिनागारा ए सुमाहो ओ मिरु हैन, त्यसलाई चाहिँ नागारा सुमाहो भन्छ है त। केही गर्दै हिँड्ने कुरा, के अरे फोन चलाउने कुरा। सो केही अर्को केही काम गर्दै फोन चलाउने कुरालाई चाहिँ नागारा सुमाहो भन्छ। नागारा सुमाहो। आजभोलि जसले पनि यसरी फोन हेर्दै हिँड्ने, फोन हेर्दै गाडी चलाउने होइन, सो त्यसलाई नागारा सुमाहो भन्छ है त। नागारा सुमाहो नि योरु, नागारा सुमाहोबाट हुने जिकोगा ओइ देश, घटनाहरू धेरै छन्, बढी छन् भनेको है त। ओइ भनेको धेरै। सो नागारा सुमाहो नि योरु भनेको के हो त? योरु भनेको बाट हुने, नागारा सुमाहोबाट हुने जिकोगा ओइ देश, घटना धेरै छन् भनेको। ओके सर, र एकपटक हेरौँ है त। जिसिनी योत्ते ओ कुनो इएगा कुवारीमासिता, तपाईँले पनि भन्नुहोस् है त। ल भन्नुहोस्, मक्ख परेर हेर्ने मात्रै होइन, भन्नुहोस् पनि। जबसम्म मुखबाट आउटपुट गर्ने बानी बसाल्नुहुन्न नि तबसम्म त हाई हाई जिन्दगी जान्छ फेरि। सो त्यसपछि अर्को जिसिनी योत्ते ओ कुनो इएगा कुवारीमासिता। ल तपाईँले अहिले म्युट गरेर भन्नुहोस्, ए सरी म्युट नगरेरै भन्दा हुन्छ होइन, म त यो अनलाइन क्लास जस्तो लागेर। सो ताइफुनी योत्ते देन्स्यागा तोमारीमासिता, ताइफुको कारणले चाहिँ ट्रेन स्टप भयो। ताइफुनी योत्ते देन्स्यागा तोमारीमासिता अथवा हिको उकिगा केक्कोनी नारीमासिता। आतारासी गिजिउचुनी योत्ते सेइखाचुगा बेनरिनी नारीमासिता। कोनो होन वा युमेइन साक्कानी योत्ते खाकारेमासिता। एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस्, ठुलो हिउँले गर्दाखेरि ओयुकी भन्छ है त। ठुलो हिउँको कारणले ट्रेन स्टप भयो, क्यान्सल भयो भन्ने बनाउनुहोस् है त। ट्रेन स्टप भयो भन्ने बनाउनुहोस्। ठुलो हिउँको कारणले ट्रेन चाहिँ स्टप भयो भन्ने एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। ओयुकी भन्छ है त। ओके, अब हामी जाउँ। ओके, अर्को छ 3 मा खारा र कोतो खारा। योभन्दा अगाडि चाहिँ हामीले फुचुकेई, इकिमासको इकु कोतो खारा, ताबेमासको ताबेरु कोतो खारा हैन। त्यसपछि ना केउसी छ भने पछाडि न राख्नेछौँ, इ केउसी छ भने हामीले केही राख्नु पर्दैन, डाइरेक्ट कोतो खारा राख्न सक्छौँ। त्यसपछि नाउन छ भने चाहिँ पछाडि दे आरु कोतो खारा राख्नुपर्छ है त। गाकुसेई दे आरु कोतो खारा, के अरे गाक्को दे आरु कोतो खारा, सेन्सेई दे आरु, पछाडि दे आरु थपिदिनुपर्छ नाउन छ भने। ओके, यो कोतो खारा भनेको चाहिँ के त भन्दा, खारा भनेको त हामीले अलरेडी अब पढिसकेका छौँ हैन। आतामागा इताई खारा, टाउको दुख्ने भएकाले, सो गाक्को गा यासुमी देश खारा, बिदा भएकाले, आमेगा फुत्तेरु खारा, पानी परेकाले, आमेगा फुत्तेरु खारा देखाकेमासेन, पानी परेकाले बाहिर निस्किन्न। निहोन नि केउमीगा आरु खारा, जापानमा चाहिँ इन्ट्रेस्ट भएकाले निहोन नि केउमीगा आरु खारा निहोङ्गो बेङ्क्यौ सितेमास, जापानिज भाषा स्टडी गर्दैछु। सो यस्तो किसिमको खारा है त। सो कोतो खारा भनेको चाहिँ के त भन्दाखेरि चाहिँ यस्तो यस्तो कुराले भन्ने हुन्छ है त। जस्तो यो बच्चा छ, यहाँनिर चाहिँ बाउ छ, बच्चा र बाउ छन् हैन, उनीहरूको खाओ चाहिँ अनुहार चाहिँ मिल्दोजुल्दो छ। अब उनीहरू को हुन् भन्ने हामीलाई थाहा थिएन, तर अनुहार चाहिँ मिल्दोजुल्दो भएको कारणले हामीले अनुमान गर्न सक्छौँ कि उनीहरू पक्कै पनि प्यारेन्ट र बच्चा होला भनेर चाहिँ अनुमान गर्न सक्छौँ। ओके, कसरी अनुमान गर्यौँ त हामीले? उनीहरूको खाओ चाहिँ मितेरू भएको छ, त्यही भएर। सो हेरौँ, खाओगा योको नितेरू भनेको अनुहार एकदम मिल्दोजुल्दो छ भनेको है त। खाओगा योको नितेरू कोतो खारा फुतारी वा दुईजना चाहिँ ओयाको, ओया भनेको प्यारेन्ट, को भनेको बच्चा हैन, प्यारेन्ट र बच्चाको कुरा है त। ओयाको दातो सुगु वा खात्ता भनेको है त। दुईजना चाहिँ प्यारेन्ट र बच्चा हुन् भन्ने कुरा चाहिँ थाहा भयो भनेको। हाम्रो गाउँठाउँतिर पनि त्यस्तै हुन्छ, अनुहार टक्क मिल्दोजुल्दो छ भने बच्चा बच्चीमा यो त बाउको पोतो आएको रहेछ, ठ्याक्कै अनुहार मिलेको रहेछ, यो त मम्मीको पोतो आएको रहेछ भन्छन् नि, चाहे त्यो कति पनि नहोस्। सो त्यस्तै किसिमको है त। सो खाओगा योको नितेरु कोतो खारा फुतारी वा ओयाको दातो सुगु वा खात्ता। ओके, अब मानौ तपाईँको साथी कोठामा छ, तपाईँ हुनुहुन्छ, सधैँ हाँसिलो तपाईँको साथीको फेसियल एक्सप्रेसन आज, ओके, उसको चाहिँ एकदम अँध्यारो छ क्या, यस्तो केही बोले पनि छैन, एकदम अँध्यारो छ। त्यसबाट तपाईँलाई के थाहा हुन्छ त? त्यसबाट तपाईँलाई थाहा हुन्छ, त्यो कुराबाट तपाईँलाई के थाहा हुन्छ त भन्दा उसको केही प्रब्लम छ भन्ने थाहा हुन्छ है त। त्यो कुराबाट भन्न चाहिँ यही कोतो खाराले भन्छ है त, यही लगाउनु पर्छ। ल हेर्नुहोस्, ह्यौज्यौ भनेको फेसियल एक्सप्रेसन है त। ह्यौज्यौ, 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 फेसियल एक्सप्रेसनलाई चाहिँ ह्यौज्यौ भन्छ। भित्र जस्तो छ अनुहारमा त्यस्तै देखिन्छ, ओके, त्यसलाई चाहिँ ह्यौज्यौ भनिन्छ। ह्यौज्यौ, भित्र खुसी अनुहार खुसी, भित्र दुखी अनुहार दुखी। ह्यौज्यौगा कुराई भनेको अँध्यारो, ह्यौज्यौगा कुराई अनि राख्नुहोस् कोतो खारा भनेको त्यो कुराबाट, यो कुराबाट भनेको है त। ह्यौज्यौगा कुराई कोतो खारा नानी खा मोन्दाइगा आरु केही प्रब्लम छ, नानी खा मोन्दाइगा आरु तो वाखात्ता, केही प्रब्लम छ भनेर थाहा पाएँ भनेको है त। कसरी थाहा पाउनुभयो प्रब्लम छ भनेर? ह्यौज्यौगा कुराई कोतो खारा, ह्यौज्यौगा कुराई कोतो खारा है त। अर्को हेरौँ, निहोन्नो आनिमे हो मिता कोतो खारा, जापानको आनिमे चाहिँ हेरेको कुराबाट भनेको है त। निहोन्नो आनिमे हो मिमासिता को चाहिँ फुचुके के हुन्छ त? मिता हुन्छ, मिता। निहोन्नो आनिमे हो मिता कोतो खारा, जापानको आनिमे हेरेको कुराबाट निहोनगा सुकिनी नात्ता, जापान चाहिँ मन पर्न थाल्यो भनेको है त। निहोनगा सुकिनी नारिमासिता, जापान मन पर्ने भयो भनेको है त। कसरी भयो त? निहोन्नो आनिमेगा मिता कोतो खारा, निहोन्नो आनिमेगा मिता कोतो खारा। ओके, अर्को हेरौँ है त। अब एउटा पार्कमा हामी गएका थियौँ होइन। सो दुईजनाले चाहिँ एउटाले यहाँनिर केही राम लेखेको टी सर्ट लगाएको रहेछ, सेतो टी सर्ट टक्क प्रिन्ट गरेको, अर्काले पनि सेतो टी सर्ट अनि त्यसमा चाहिँ श्याम लेखेको टी सर्ट लगाएको रहेछ होइन। अब उनीहरू को हुन् को हुन् हामीलाई थाहा त थिएन, तर एउटै किसिमको टी सर्ट लगाएका छन् भनेपछि हामीले यसो अनुमान गर्न सक्छौँ यिनीहरू सायद सँगै मिलेर किनेका होलान्, टी सर्ट एउटै लगाएका छन्, त्यो कुराबाट चाहिँ यिनीहरू साथी हुन् भन्ने थाहा हुन्छ हैन। हामीले केही अनुमान गर्न सक्छौँ नि। सो त्यसलाई चाहिँ ओनाजी टिस्याचु हो किते इरु कोतोखारा, ओनाजी टी सर्ट लगाएको कुराबाट चाहिँ ओनाजी टिस्याचु हो किते इरु कोतोखारा तोमोदाची दातो वखात्ता, साथीहरू हो भन्ने चाहिँ थाहा पाएँ भनेको तोमोदाची दातो वखात्ता है त। कसरी थाहा पाउनु भयो त? ओनाजी टिस्याचु हो किते इरु कोतोखारा, के कुराबाट थाहा पाइस् भन्छ नि कसैले। सो तिमीहरूले त ओनाजी टी सर्ट लगाएको छौ, त्यही कुराबाट थाहा पाएँ भन्नुहुन्छ नि, त्यही कुराबाट भन्नलाई कोतोखारा भन्ने हो क्या। ओनाजी टिस्याचो कितेरु कोतोखारा तोमोदाची दातो सुगु वखात्ता, साथीहरू हो भन्ने छिटो थाहा पाएँ भनेको है त। अर्को हेरौँ, अर्को यो कसरी पनि युज हुन्छ त भन्दाखेरि चाहिँ अब केहीको नाम चाहिँ यस्तो राख्नुको कारण, जस्तो तपाईँको पोखरा किन भनिएको छ त, किन केही न केही कारण त होला। जस्तो म अब अनुमानले भन्छु त्यहाँ अब केही पोखरी थियो होला, त्यही भएर पोखरा राखिएको छ होला होइन। त्यस्तो बेला पनि हामीले युज गर्न सक्छौँ। अब तपाईँको आफ्नो ठाउँ, त्यो ठाउँ चाहिँ किन राखिएको, पक्कै त्यहाँ केही, जस्तो पिपलको डाँडा भएको ठाउँलाई पिपल डाँडा भनिन्छ नि, सो पिपलको डाँडा भएको कारणले कुराले पिपल डाँडा भनिन्छ। त्यस्तो बेलामा चाहिँ हामीले यो कोतो खारा राख्न सक्छौँ। जस्तो हामीले पोखराको बनाएको छौँ, मैले सायद पोखरी भएको कारणले पोखरा भनिएको हो कि भन्ने मैले चाहिँ अनुमान गरेको है त, ठ्याक्क चाहिँ थाहा भएन। सो पोखरीगा आरु कोतो खारा, पोखरीगा आरु, पोखरी छ होइन, पोखरीगा आरु कोतो खारा, पोखरी भएको कुराबाट चाहिँ पोखरा तो यो बारे तेमास, पोखरा बोलाइन्छ भनेको है त। त्यो ठाउँलाई चाहिँ पोखरा बोलाइन्छ, किन त? पोखरीगा आरु कोतो खारा, पोखरीगा आरु कोतो खारा। ओके, जस्तो तपाईँको ठाउँलाई चाहिँ पिपल डाँडा भनिन्छ भने पिपलगा आरु कोतो खारा पिपल डाँडा तो यो बारे तेमास। अर्को हेर्नुहोस्, कोनो खाताची खारा। ल यहाँनिर चाहिँ अर्को हेर्नुहोस्, जापानमा चाहिँ एउटा यस्तो किसिमको फुल हुन्छ है त, यस्तो किसिमको फुल हुन्छ के, टक्क यस्तो किसिमको फुल हुन्छ, यहाँ यस्तो यस्तो दामी किरै हुन्छ क्या, यो एकदम ब्युटिफुल हुन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा तोकेई सो भनिन्छ, तोकेई जस्तो देखिने भएको कारणले तोकेई सो भनिन्छ है त, तोकेई सो, यस्तो किसिमको फुलहरू हुन्छ, सो तोकेई सो भनिन्छ यसलाई। सो यसलाई सेन्टेन्समा कसरी भन्न सकिन्छ त भन्दा कोनो खाताची, यो खाताची भनेको आकार, हामीले यो तोकेई सो किन भनेका छौँ त? किनकि यो घडीको जस्तो आकार छ, त्यही भएर तोकेई सो भनेका छौँ है त। सो यस्तो बेला चाहिँ कोनो खाताची भनेको यो आकार, कोनो खाताची खारा, यो आकारबाट चाहिँ तोकेई सो तो यो बारे तेमास पनि भन्न सक्छौँ है त। तोकेई सो तो यो बारे तेमास, यो तोकेई सो बोलाउनुको कारण के हो त? यो खाताची, यो आकार चाहिँ तोकेको जस्तो भएकाले, त्यही भएर कोनो खाताची खारा, कोनो खाताची खारा, यस्तो आकारबाट चाहिँ तोकेई सो तो यो बारे तेमास, तोकेई सो भनेर भनिन्छ भनेको है त। ओके, सो यो कोतो खारा भनेको कस्तामा लाग्दो रहेछ त भन्दाखेरि जस्तो तपाईँको साथीको फेसियल एक्सप्रेसन एकदम अँध्यारो थियो, त्यो कुराबाट चाहिँ पक्कै केही प्रब्लम छ भन्ने मैले थाहा पाएँ। त्यो कुराबाट भन्नलाई चाहिँ केही न केही क्लु छ त्यहाँ, त्यो कुराबाट चाहिँ यस्तो कुरा थाहा भयो भन्नलाई चाहिँ हामीले कोतो खारा लगाउँछौँ है त। अब हामी जान्छौँ ओखागे र सेइदेतिर है त, एकदम धेरै युज हुन्छ। ओखागे सामादे भन्नुहुन्छ नि तपाईँ, भगवानको कृपाले भन्ने। ओखागे भनेको चाहिँ कृपाले भनेको जस्तो हुन्छ है त। एकदम पोजिटिभ तरिकाले कसैले तपाईँलाई हेल्प गरेको छ भने उहाँको कृपाले चाहिँ म यस्तो यस्तो भएँ भन्नलाई चाहिँ हामीले ओखागे लगाउँछौँ। र त्यसैको उल्टो हो सेइदे। सेइदे भनेको पनि त्यही कसैको कारणले चाहिँ म यस्तो यस्तो बिग्रेँ, त्यही नेगेटिभ कुरामा चाहिँ सेइदे लाग्छ है त। केही नेगेटिभ कुरा भयो भने सेइदे लगाउने। जस्तो रामको कारणले आज म पास भएँ भनेपछि त पोजिटिभ कुरा, राम्रो कुरा भयो होइन। सो त्यसमा चाहिँ मैले के अरे ओखागे लाउनु पर्यो है त। राम सानो ओखागे दे गोखाको सीमासिता, रामको कृपाले चाहिँ म पास भएँ। तर रामकै कारणले म फेल भएको थिएँ भने राम सानो सेइदे फुगोखाको सीमासिता। सो उल्टो छ भने नतिजा सेही लगाउनु पर्यो, तेरो कारणले यस्तो भयो मलाई भन्छन् नि। सो पोजिटिभ छ भने ओखागे लाउनु पर्यो है त, मक्का पार्नु पर्यो। सो ओखागे र सेइदे, यसको अगाडि फुचुके लगाउने, नाउन छ भने नो लगाउने, नाक्यौसी छ भने पछाडि न राख्नुपर्छ है त। सेन्टेन्स हेरौँ, सेन्सेनो ओखागे दे. यो ओखागे देख्न बित्तिकै तपाईँले थाहा पाउनु पर्यो कि एकदम राम्रो कुरा हो, पक्कै केही राम्रो कुरा भएको छ भनेर। किनभने ओखागे भनेको राम्रो कुरा मात्रै लगाइन्छ, पछाडि पक्कै पास भएको होला, गोखाकु देखिमा सीता पास भएँ भनेको है त। कसको कृपाले रहेछ त? सेन्सेनो ओखागे दे.
सेन्सेनो ओखागेते जेएलपिटी यानसान हो गोखाकु सिमासिता। पास हुनुभयो भने यो कमेन्ट तल आएर गर्नुहोला। सेन्सेनो ओखागेदे सेन्सेको कृपाले जेएलपिटी यानसान हो गोखाकु सिमासिता, जेएलपिटी यानसान पास भए। अर्को हेरौँ, तोमोदाचिनो ओखागेदे, ओखागे छ, पक्कै राम्रो कुरा रहेछ है त। साथीको कृपाले तोमोदाचिनो ओखागेदे गेङ्किनी नात्ता, स्वस्थ भए भनेको। साथीले अब केही औषधि गर्न लग्यो कि केही गर्यो कि होइन। सो तोमोदाचिनो ओखागेदे गेङ्किनी नात्ता, स्वस्थ भए भनेको। अर्को रेउसिन भनेको प्यारेन्ट, रेउसिनो ओखागेदे, यहाँ पनि ओखागे रहेछ, केही राम्रै कुरा छ। रेउसिनो ओखागेदे निहोन ए कुरु कोतोगा देखिमासिता, जापान आउन सके भनेको है त। उहाँको ओखागेले चाहिँ, उहाँको कृपाले चाहिँ म यहाँसम्म आइपुगेँ। रेउसिनो ओखागेदे निहोन मादे कुरु कोतोगा देखिमासिता। अर्को सेइदे हेरौँ है त। सेइदे पनि स्याम तरिकाले लगाउन सकिन्छ, नेगेटिभ भएको छ भने सेइदे लाउनुपर्छ है त। सो रामसानो सेइदे मेरो जेएलपिटी यानसान नि फुगो खाएको सिमासिता, रामको कारणले चाहिँ जेएलपिटी यानसानमा म फेल भएँ भन्न सकियो। सो अब कतै तपाईँ काममा छुट्नुभयो, ढिला हुनुभयो कसैको कारणले, कसैको फोन आएको थियो र त्यसको कारणले गर्दाखेरि तपाईँ चाहिँ ढिला हुनुभयो। सो हरिसानो सेइदे खाइस्यानी चिकोको सिमासिता, कम्पनीमा ढिलो भएँ भनेको है त। सो यसरी कसैको कारणले, तेरो कारणले मलाई यस्तो भयो भनेर दोष लगाउनु छ भने सेइदे हालिदिनुहोस् त्यसको थाप्लोमा। ओके, सो त्यसपछि अर्को अब मान्छेलाई मात्रै होइन, फेरि आमे भनेको पानी, आमेनो सेइदे पानीको कारणले कुचुगा नुरेमासिता, जुत्ता भिजे भनेको है त। त्यो पानीलाई दोष दिनुहोस्, आमेनो सेइदे, आमेनो सेइदे कुचुगा नुरेमासिता। सुमाहोनो सेइदे फोनको कारणले, सुमाहोनो सेइदे मेगा चुखारेता, आँखा एकदम थकित भए भनेको है त। सुमाहोनो सेइदे त्यो सुमाहोको कारणले। त्यसपछि खारेनो सेइदे भनेको बोयफ्रेन्डको कारणले, खारेनो सेइदे अथवा उसको कारणले है त। खारेनो सेइदे मिन्न कोमात्तेरो, सबैजना अप्ठ्यारोमा परेका छन् भनेको। कोही मान्छे हुन्छ नि सबैलाई अप्ठ्यारोमा पार्ने, सो त्यसको कारणले सबै अप्ठ्यारोमा परेका छन् भन्नलाई खारेनो सेइदे मिन्न कोमात्तेमास, सबै अप्ठ्यारो परेका छन् भनेको है त। एकदम सबै सहज महसुस गरिरहेका छन् भने खारेनो ओखागेदे भन्नु पर्यो। कोही खुसी छन् भने, ह्याप्पी छन् भने होइन, त्यसको कृपाले चाहिँ सबैलाई राम्रै बनाएको छ भने चाहिँ ओखागे लाउनु पर्यो। होइन गलत काम छ, नेगेटिभ कुरा छ भने चाहिँ के अरे सेइदे लगाउनु पर्यो है त। युट्युबको कृपाले मैले जापानिज भाषा पढ्न पाएको छु भन्ने एउटा बनाउनुहोस्। युट्युबको कारणले मेरो टाइम मुदा हुन्छ, वेस्ट हुन्छ भन्ने चाहिँ अर्को सेन्टेन्स बनाउनुहोस्। यो दुईटा सेन्टेन्स बनाउनु भयो भने बुझ्नु भएको छ भन्ने मैले बुझ्छु है त। ओके, अब जाउँ हामी नो डाकारातिर है त। अँध्यारो पनि भइसक्यो लगभग। सो यो नो दाकारा चाहिँ भएकाले भन्ने नै हुन्छ है त। यसको अगाडि चाहिँ फुचुकै लाग्छ, अनि नाउन छ भने पछाडि न राखिदिने, अनि त्यसपछि न केउसी भए पनि पछाडि न राखिदिने, नाउन भए पनि न नो दाकारा भनेर राखिन्छ है त। यो चाहिँ कस्तो बेला लगाइन्छ त भन्दाखेरि चाहिँ कारण दुइटैलाई थाहा छ। जस्तो आज बिदा हो नि, आज बिदा हो भन्ने मलाई पनि थाहा छ, मेरो साथीलाई पनि थाहा छ। आज बिदा भएकाले चाहिँ राम्रोसँग मजाले आनन्द गरेर बिताउन समय भन्ने बेला चाहिँ होइन। अब मानौ तपाईँ हामी चाहिँ टुरमा अमेरिका गएका छौँ होइन, मानौ ल नेपालबाट जापान आएका छौँ। सो अब जापानमा आएको भएको कारणले चाहिँ होइन, अब सधैँ सधैँ त आउन पाइँदैन, जापानमा आएको भएको कारणले चाहिँ यसो फुजीसानमा घुमाउन भन्ने किसिमको सेन्टेन्स बनाउँदाखेरि सेन्टेन्स हेरौँ अनि बुझिन्छ कि होइन। ताइसेचुना यौजिगा आरु भनेको इम्पोर्टेन्ट काम छ भनेको। ताइसेचुना यौजिगा आरु नो, अब फुचुकेमा लगिसकेपछि हामीले नो दाकारा, यो यी यहाँ छ त नो दाकारा हो नि त होइन। ताइसेचुना यौजिगा आरु नो दाकारा हायाकु खाइरिमास्यो, छिटो फर्क्यौँ भनेको। मलाई पनि थाहा छ, मेरो साथीलाई पनि थाहा छ आज एकदम इम्पोर्टेन्ट काम छ भन्ने कुरा है त। दुइटैलाई थाहा छ क्या। सो दुइटैलाई थाहा छ, जससँग कुरा गर्दै हुनुहुन्छ त्यसलाई पनि थाहा छ इम्पोर्टेन्ट काम छ आज हाम्रो। सो हामीले त्यति बेला भन्ने हो ताइसेचुना यौजिगा आरु नो दाकारा, ताइसेचुना यौजिगा आरु नो दाकारा हायाकु खाइरिमास्यो, छिटो फर्क्यौँ भनेको है त। तँलाई पनि थाहा छ त यो कुरा भन्ने जस्तो सेन्स के होइन। ताइसेचुना यौजिगा आरु नो दाकारा हायाकु खाइरिमास्यो, यसरी भन्ने है त। दुईमा हेर्नुहोस्, कोदोमो, कोदोमो भनेको ना केउसी भयो, के अरे नाउन भयो, नाउनको पछाडि चाहिँ हामीले ना राख्नुपर्छ है त। कोदोमो ना अनि नो दाकारा राख्नु पर्यो। कोदोमो ना नो दाकारा त्यसरी पनि भन्न सक्छौँ, अथवा तपाईँलाई नो राख्नु छैन भने कोदोमो नान दाकारा मात्रै राख्न पनि सक्नुहुन्छ है त। नाउन भएकोलाई चाहिँ नान मात्रै राख्दा पनि हुन्छ अथवा नानो राख्दा पनि हुन्छ। नानो चाहिँ कसरी आयो त? यो मेसी हो हैन, नाउन हो, त्यसैले पछाडि नाउनको पछाडि यी हामीले यहाँनिर ना राख्नुपर्छ भनेका छौँ है त। ना केउसीको पछाडि पनि न, अनि नाउनको पछाडि पनि न राख्नुपर्छ भनेका छौँ है त। अनि कि यो तपाईँले नो राख्न सक्नुहुन्छ, नो दाकारा, कि चाहिँ यहाँ नान दाकारा राख्न पनि सक्नुहुन्छ है त। कोदोमो नान दाकारा बच्चा भएकाले, कोदोमो नान दाकारा मोत्तो यासासीकु सिते आगेतेने, अझै एकदम पोलाइट गर्दै है, यासासीको माया गर है भन्न खोजेको। त्यसरी हप्काउने दप्काउने नगरे एकदम यासासीको सितेने, सिते आगेतेने भनेको है त। यासासीको गर्ने भनेको चाहिँ तिमीले लेखेका छैनौ भनेको अलि यासासीको हुने क्या, दयालु हुने, काइन्ड हुने भनेको क्या। कोदोमो नानो दाकारा बच्चा भएकाले मोत्तो यासासीकु सिते आगेतेने, सिते आगेते गरिदिनु भनेको, यासासीकु सिते आगेतेने भनेको दयालु बनिदिनु गरिदिनु है भनेको है त। कोदोमो नान्दाकारा मोत्तो यासासीकु सिते आगेतेने। अर्को हेरौँ है त, चुखारेते इरु नो दाकारा। अब मेरो साथी यहाँनिर छ, हामीले सँगै काम गर्दैछौँ। अब मेरो साथी थाकेको छ लास्टै होइन, त्यो दुइटैलाई थाहा छ हामी। सो त्यति बेला चाहिँ चुखारेते इरु नो दाकारा, थाकेको भएकाले चुखारेते इरु नो दाकारा सुकोसी खा यासुन्दा होगा ई देश, सुकोसी यासुन्दा होगा ई देश, थोरै रेस्ट गर्दा ठिक होला भनेको है त। किन त? किनकि चुखारेते इरु नो दाकारा, चुखारेते इरु नो दाकारा सुकोसी यासुन्दा होगा ई देश भनेको है त। मेरो साथी चाहिँ यस्तो गरिरहेको छ, के भयो भन्ने यस्तो गरिरहेको छ होइन। चुखारेते इरु नो दाकारा थाकेको भएकाले सुकोसी यासुन्दा होगा ई देश। अर्को चाहिँ निहोन मादे किते इरु नो दाकारा। अहिले तपाईँ र म मानौ टुरको लागि जापान आएका छौँ नेपालबाट होइन, अब कहिले सधैँ त आउने कुरा भएन, टक्क निहोन मादे जापानसम्म आइपुगेका छौँ हामी, साथी र म आएका छौँ होइन मानौ। सो निहोन मादे किते इरु नो दाकारा, जापान मादे आएको भएकाले निहोन मादे किते इरु नो दाकारा फुजीसान नि नोबोरिमास्यो, फुजीसानमा चढौँ भनेको है त। हामी एक त बल्ल बल्ल जापानमा आएका छौँ, दुइटालाई थाहा छ होइन त्यो कुरा, जापानमा आएको किन थाहा नहुने कुरा भनसँगै आएको। निहोन मादे कितेरु नो दाकारा फुजीसान नि नोबोरिमास्यो, फुजीसानमा चढौँ भनेको। साथीले अलिक चढ्न मन गरे जस्तो गरेको थिएन, मैले भने निहोन मादे कितेरु नो दाकारा भने है त। त्यसपछि अर्को हेरौँ, केवा यासुमी नानो दाकारा, यासुमी पनि नाउन हो, त्यसैले हामीले पछाडि न राख्छौँ होइन। केवा यासुमी नानो दाकारा, अथवा तपाईँले नो राख्नु छैन भने आधा नो राख्न सक्नुहुन्छ। यासुमी नान दाकारा, केवा यासुमी नान दाकारा युक्कुरी सिमास्यो होइन, आज बिदा भएकाले युक्कुरी गरौँ भनेको है त। केवा यासुमी नानो दाकारा युक्कुरी सिमास्यो। मेरो साथीले भन्यो कतै यस्तो गरौँ न उस्तो गरौँ, हतार पतार गर्दैछ यार, आज बिदा हो त। केवा यासुमी नानो दाकारा युक्कुरी सिमास्यो, केवा यासुमी नानो दाकारा है त। बुझ्नुभयो नि सेन्स चाहिँ, किनभने त्यो किन हतार गर्नु पर्यो त, आज बिदा हो त। यासुमी नानो दाकारा युक्कुरी सिमास्यो, बिस्तारै गरौँ, त्यस्तो किसिमको है त। सबै हेर्नुहोस् त्यस्तै किसिमको छ। ताइसेचुना यौजीगा आरुनो दाकारा, अब तँलाई पनि थाहा छ त आज एकदम इम्पोर्टेन्ट काम छ भन्ने। ताइसेचुना यौजीगा आरुनो दाकारा, यौजी भनेको पर्सनल काम है त, तँलाई पनि थाहा छ त भन्ने जस्तो हुन्छ नि। ताइसेचुना यौजीगा आरुनो दाकारा हायाकु खाइरिमास्यो, छिटो फर्क्यौँ। कोदोमो नानो दाकारा, अब मेरो साथीले चाहिँ बच्चा त्यसलाई हप्काउने धप्काउने जस्तो गर्न थाल्यो। कोदोमो नानो दाकारा मोत्तो यासासीको सिते आगेते, अलिकति काइन्ड भइदे भनेको है त। कोदोमो नानो दाकारा, तँलाई पनि थाहा छ त त्यो बच्चा हो, कोदोमो नानो दाकारा। सो त्यस्तो बेला चाहिँ नो दाकारा लगाइन्छ है त, नो दाकारा। चुखारेतेरु नो दाकारा सुकोसी यासुन्दा हौगा यी देश्यो, चुखारेतेरु नो दाकारा होइन, एकदम थकित भएको कारणले चाहिँ थोरै रेस्ट गर्दा ठिक होला भन्ने जस्तो सेन्समा चाहिँ नो दाकारा लगाइन्छ, नो दाकारा लगाइन्छ। मैले पढाएको जति थुप्रैमा डिस्क्रिप्सनमा सेन्टेन्स बनाएर राखिदिन्छु, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु होला कापीमा सर र सबै सेन्टेन्स मैले जति यहाँ लेखाएको छु त्यति लेख्नु होला र आफैले सक्नुहुन्छ भने दुईटा बढी थप्नु होला सबैको, अनि यो सेन्टेन्स बार बार प्र्याक्टिस गर्नु होला, काम कुरो बन्छ। बिस्तारै एउटा एउटा सेन्टेन्स प्लस गर्दै जाने हो के, नआत्तिनुहोस्, भाषा बिस्तारै बिस्तारै जेउताचु गर्दै जानुपर्छ, जेउजु हुँदै जानुपर्छ है त। ओके साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.